नेप्सोस नोट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै आजको भिडियोमा अगाडि बढ्न चाहन्छु। कक्षा 9 सामाजिक अध्ययन विषयको एकाइ 8 लिएर उपस्थित भएको छु। एकाइ 8 को शीर्षक रहेको छ हाम्रा आर्थिक क्रियाकलाप। यसमा 6वटा पाठहरू रहेका छन्। पाठ 1 कृषि, पाठ 2 परम्परागत र आधुनिक कृषि प्रणाली, पाठ 3 उद्योग, पाठ 4 व्यापार, पाठ 5 नेपालमा व्यापार विविधीकरण र बजारीकरण, पाठ 6 श्रम, रोजगार र उद्यमशीलता। यी छवटै पाठको क्रियाकलाप, अभ्यास र सिर्जना तथा सामुदायिक कार्य, परियोजना कार्य लिएर प्रस्तुत भएको छु। भिडियोमा अगाडि बढौँ। एकाइ 8 हाम्रा आर्थिक क्रियाकलापको सिकाइ उपलब्धिहरू चारवटा रहेको छ। यी चारवटा सिकाइ उपलब्धिहरू प्राप्त हुनेछन् एकाइ 8 को अध्ययन पश्चात। पाठ 1 बाट सुरु गरौँ। पाठ 1 कृषि क्रियाकलाप। क्रियाकलापको 1 नम्बर, तल दिएको घटना अध्ययन गरी सोधेका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। घटना चाहिँ पाठ्यपुस्तकबाटै अध्ययन गर्नुहोला। यहाँ प्रश्न र उत्तर मात्रै मैले प्रस्तुत गरेको छु। 1 को क ख ग घ ङ। त्यसै गरेर 2 नेपालमा कृषिको महत्त्व सम्बन्धमा दुई साथी बीचमा छलफल गरी संवाद तयार पार्न गर्नुहोस् भनेको छ। यहाँ संवादको नमुना प्रस्तुत गरेको छु मैले। तपाईहरू पनि यसै गरेर संवाद लेख्न सक्नुहुन्छ। अब अभ्यासको क, कृषि कार्य अन्तर्गत कुन कुन कृषि क्रियाकलाप पर्छन्? ख नम्बरमा नेपाल एक कृषि प्रधान देश हो, पुष्टि गर्नुहोस्। ग नम्बर नेपालका कृषिका समस्या र समाधानका उपाय उल्लेख गर्नुहोस्। समस्या र समाधानको उपायहरूको यहाँ सूची बनाइएको छ। समस्याहरू अब समाधानका उपायहरू। घ नम्बर नेपालमा कृषिको कस्तो सम्भावना रहेको छ लेख्नुहोस्। पाठ 2 परम्परागत र आधुनिक कृषि प्रणाली। क्रियाकलापको 1 नम्बर तपाईको स्थानीय तहमा कृषिको आधुनिकीकरण तथा व्यावसायीकरणका लागि के के अभ्यास भएका छन् सोधखोज गरी टिपोट गर्नुहोस् र कक्षामा प्रस्तुत गर्नुहोस् भनेको छ। मैले यहाँ नमुनाका लागि मेरो स्थानीय तहको दिएको छु। तपाईले पनि आफ्नो स्थानीय तहको सोधखोज गरेर उल्लेख गर्न सक्नुहुन्छ। 2 नम्बर कृषिमा आधुनिकीकरण तथा व्यावसायीकरण गर्न नेपाल सरकारले के के कदम चालेको छ खोजी गर्नुहोस्। मैले केही कदमहरू यहाँ उल्लेख गरेको छु, तपाई पनि अरू खोजेर प्रस्तुत गर्न सक्नुहुन्छ। 3 नम्बर सामाजिक सञ्जालमा खोजी गरी वा सन्दर्भ सामग्री अध्ययन गरी विकसित मुलुकमा कृषि गर्ने तरिका र नेपालमा कृषि गर्ने तरिकाको बीचमा के कस्ता समानता र भिन्नता रहेका छन् पत्ता लगाई कक्षामा छलफल गर्नुहोस्। 4 नम्बर परम्परागत कृषि प्रणाली र आधुनिक कृषि प्रणाली मध्ये तपाईलाई कुन कृषि प्रणाली उपयुक्त लाग्छ, किन, आफ्ना मान्यता प्रस्तुत गर्नुहोस्। 5 नम्बरमा आफूलाई मनपर्ने कृषि प्रणाली परम्परागत र आधुनिकसँग सम्बन्धित रही दुई समूहमा बाँड्नुहोस् र मन पर्नाका कारण उल्लेख गर्ने आफ्ना मान्यता भ्यालु 9 प्रस्तुत गर्नुहोस्। तपाईले परम्परागत समूह र आधुनिक समूह भनेर चाहिँ दुईवटा समूह बनाएर परम्परागत कृषि प्रणाली र आधुनिक कृषि प्रणालीसँग सम्बन्धित कुराहरू गर्नुपर्ने छ। यहाँ मैले एउटाको नमुनाका लागि दिएको छु। अब अभ्यास, तलका प्रश्नको उत्तर दिनुहोस्। परम्परागत कृषि प्रणाली भनेको के हो, यसका महत्त्व लेख्नुहोस्। ख व्यावसायिक तथा आधुनिक कृषि प्रणालीका विशेषता उल्लेख गर्नुहोस्। त्यसै गरेर ग नम्बरको परम्परागत कृषि प्रणाली र व्यावसायिक कृषि प्रणाली बीचका भिन्नता छुट्याउनुहोस्। घ नम्बरमा कृषिमा आधुनिकीकरण गर्न के के उपाय अवलम्बन गर्न सकिन्छ।
यहाँ बुँदागत रूपमा तरिकाहरू दिएको छ। त्यस्तै सामुदायिक कार्य, तपाईको समुदायमा आधुनिक व्यावसायिक खेती गरिएको हुनसक्छ, त्यहाँ अवलोकन गरी तल दिएका प्रश्नको उत्तर पत्ता लगाउनुहोस् भनेर यहाँ नमुनाका लागि दिएको छु मैले। अब चाहिँ पाठ 3 उद्योग क्रियाकलापको 1 नम्बर, 2 नम्बर र त्यसको समाधान। त्यसै गरेर 3 नम्बर अभ्यास, क नम्बर नेपालमा उद्योगलाई कसरी वर्गीकरण गरिएको छ, ख नम्बर घरेलु तथा साना उद्योगको महत्त्व उल्लेख गर्नुहोस्, ग नम्बर मझौला तथा ठुला उद्योगको परिचय दिनुहोस्, नेपालमा उद्योगको प्रवर्धनका उपाय उल्लेख गर्नुहोस्, ग नम्बर यसका समाधान। ङ नम्बर नेपालमा उद्योगको विकासका लागि कस्ता सम्भावना रहेका छन्। अब चाहिँ पाठ 4 व्यापार क्रियाकलापको 1 नम्बर, 2 नम्बर, 2 नम्बरको नि क ख ग नम्बर, त्यसै अभ्यासको क व्यापार भनेको के हो, ख नेपालमा व्यापारको महत्त्व उल्लेख गर्नुहोस्, तिनका समाधानहरू रहेका छन्। ग नम्बरमा आन्तरिक र बाह्य व्यापारबीच फरक छुट्याउनुहोस्, यहाँ तालिकामा फरक छुट्याइएको छ। घ नम्बर बाह्य व्यापारबाट नेपाललाई हुने फाइदा उल्लेख गर्नुहोस्, फाइदाहरूको यहाँ सूची बनाइएको छ। ङ नम्बर नेपालमा व्यापार प्रवर्धनका उपायहरूको सूची बनाउनुहोस्, सूची यहाँ प्रस्तुत गरिएको छ। बाँकी रहेको छ उत्तर, बाँकी उत्तर। सामुदायिक कार्य। अब चाहिँ पाठ 5 नेपालमा व्यापार विविधीकरण र बजारीकरण क्रियाकलापको 1 नम्बर, 2 नम्बर र त्यसको समाधान। अब चाहिँ अभ्यास, अभ्यासको क नम्बर व्यापार विविधीकरणको परिचय दिनुहोस्, ख नम्बर क्षेत्रगत व्यापार विविधीकरण भनेको के हो, ग नम्बर नेपालले व्यापार प्रवर्धनका लागि वस्तुगत व्यापार विविधीकरणमा जोड दिनुपर्छ किन, कारण दिनुहोस्। घ नम्बर नेपालमा व्यापारको विस्तार तथा बजारीकरणको आवश्यकता तथा महत्त्व उल्लेख गर्नुहोस्। यहाँ महत्त्वलाई चाहिँ बुँदागत रूपमा उल्लेख गरिएको छ। ङ नम्बर व्यापार विविधीकरणले बजारीकरणमा कसरी मद्दत पुर्याउँछ प्रश्न पार्नुहोस्। परियोजना कार्य विज्ञापनको नमुना भनेको छ, यहाँ विज्ञापनको नमुना प्रस्तुत गरिएको छ। अब चाहिँ पाठ 6 श्रम, रोजगार र उद्यमशीलता क्रियाकलापको 1 नम्बर माथिको दिएको कथा पढेर तलका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। यहाँ कथा चाहिँ पाठ्यपुस्तकबाटै पढ्नु होला। यहाँ चाहिँ क ख ग। त्यसै 2 नम्बर तपाईँको समुदायमा रहेका सफल उद्यमीको खोजी गर्नुहोस् र उहाँको बारेमा कक्षामा सुनाउनुहोस् भनेर चाहिँ मैले यहाँ मेरो गाउँको एक सफल उद्यमी कृषि व्यवसायीको चाहिँ नमुनाका रूपमा प्रस्तुत गरेको छु। 3 नम्बर कक्षामा साथीहरूसँग सल्लाह गरी सबैले आफ्नो घरमा आय आर्जन हुने कुनै सानो व्यवसाय सञ्चालन गर्नुहोस्। केही समयपछि त्यसको प्रतिफल कस्तो भयो, त्यसको उद्यमशीलता प्रबन्धनका लागि के कस्ता आधार तयार गर्न सक्यो, कक्षामा शिक्षकलाई सुनाउनुहोस्। अब यो तपाईको व्यावहारिक कार्य भएकोले उत्तर लेखिरहनु पर्दैन, यो कार्य चाहिँ गर्नुपर्ने हुन्छ। अभ्यासको क नम्बर, श्रम भनेको के हो, देश विकासका लागि श्रम शक्तिको महत्त्व उल्लेख गर्नुहोस्। यसको समाधान रहेको छ। त्यसै गरी ख नम्बर, हामीले श्रमको सम्मान किन गर्नुपर्छ, आफ्नो विचार प्रस्तुत गर्नुहोस्। यसको समाधान रहेको छ। अनि ग नम्बरमा उद्यमशीलताले के के फाइदा हुन्छ सूची बनाउनुहोस्। घ नम्बर, श्रम, रोजगारी, आयार्जन र उद्यमशीलताको सम्बन्धलाई उदाहरणसहित प्रश्न पार्नुहोस् भनेर चाहिँ यो चाहिँ अलि लामो उत्तर आउने खालको प्रश्न भएर यहाँ उत्तर पनि लामै लेखेको छु मैले। अब यो सँगसँगै यस भिडियोबाट बिदा चाहन्छु। अर्को पाठ लिएर उपस्थित हुने नै छु। सबैलाई धेरै धेरै धन्यवाद।